जुन कुरा प्रधानमन्त्रीज्यूले सर्वोच्च अदालतलाई लेखेको कुरा पनि आजै आएको छ नि त। हाम्रो स्ट्याण्ड त्यही हो, त्यसमा हामी पछाडि फर्किनुपर्ने काम छैन। तर अब मिलाउनको निम्ति राजनीतिक कुरा गरेकै भोलिपल्ट सबै कुरा टुङ्गिन्छ भन्ठान्नु नि हुँदैन। मैले अस्ति पनि उल्लेख गरेको थिएँ कि यसको विभिन्न मोडेलहरू छन् र ती सबै मोडेलहरू र विभिन्न चिजहरू सिङ्गल, मल्टिपल, डिप्लोमेटिक, कल्चरल वा अनेकौँ खालका यी सबै कुराहरूलाई हामीले प्रयोग गरेर लानुपर्छ। र मूल कुरा भनेको यो प्रश्नको समाधानमा हामीले स्पष्ट रूपमा भनिसक्यौँ कि लिपुलेक र कालापानी प्रश्न होइन, लिम्पियाधुराको प्रश्न जुन आएको छ त्यसमा नेपालले कूटनीतिक नोट पठाएको छ र 2007मा त्यसो गरे पनि, तपाईँले भने जस्तो कुरा गरे पनि यो सरकारले आफ्नो स्ट्याण्ड त राखिसक्यो नि, आफ्नो असहमति त जनायो नि, सरकार समक्ष जनाएको हो नि त, त्यो त सडकमा होइन। त्यसो भएपछि अब वार्ता छलफलका कुराहरूद्वारा नै यसको समाधान गर्ने हो। हामी समस्याको समाधान चाहन्छौँ वा उत्तेजनापूर्ण ढङ्गले यसको समाधान हामी खोज्न सक्दैनौँ, चाहँदैनौँ। त्यसको तात्पर्य यो होइन कि हामी यसमा कानमा तेल हालेर बस्छौँ, हाम्रा मुद्दा, हाम्रा इस्यु, हाम्रो अधिकार, हाम्रो सार्वभौम सत्ताबारे हामी चुपचाप बस्छौँ, यो चाहिँ हुन सक्दैन। त्यसैले हामीले भनेका छौँ समान सार्वभौमिक अधिकारहरू देशहरूको सुनिश्चित हुन्छ, आकार, प्रकार, भूगोल, सैन्य शक्ति, आर्थिक क्षमताले यसलाई निर्धारण गर्दैन भनेर हामीले बारम्बार भनेका छौँ।